उही ओहो, भड्डुमा पो धेरै रहेछ त, मैले पारे अन्त नि। ठुल्ठुलो रहेछ भड्डुमा चाहिँ। आहा, यो चाहिँ हाम्रो आहारा हो आजको। त्यति पर्फेक्ट त छैन, त्यही पनि यति भयो भने चाहिँ काम चल्छ है। Okay, I got the one. तर कसरी पर्यो भन्दाखेरि यसको चाहिँ खाएर होइन कि साइडमा पखेटामा उन्नेर चाहिँ पऱ्यो कि, यस्तो साइडमा। ओहो, ब्लड आयो है। फङ्गेटा फङ्गेटा फङ्गेटा। हेर्नु त कति माछा, चुदी खोलाको माछा। ल हेर्नुहोस् त माछा। Hello and namaste everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। आज चाहिँ हामी एकदमै ट्रेडिसनल वे, ट्रेडिसनलको पनि ट्रेडिसनल एकदमै पुरानो तरिकाले माछा मार्न जाँदैछौँ। एकदमै अर्ग्यानिक पनि भनौँ है। आज चाहिँ हामी खेला जान लागि भनेको फगेटाको लागि फड्के बल्छी हो। फड्के बल्छी चाहिँ आज हामी चुदी खोला जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै म अस्ति नै भड्डु खेल्न जाँदाखेरि स्टार्ट गरेको ठाउँ यो बाखोर भन्ने ठाउँबाट चाहिँ स्टार्ट गरिरहेको छु। त्यो चाहिँ भानु नगरपालिकाको कति वडा नम्बर चाहिँ कति पर्छ थाहा भएन, ठ्याक्कै वडा नम्बर 1 हो रे यो। ठ्याक्क यहाँबाट, यहाँ चाहिँ मेरो मामा घर पर्छ है। यहाँबाट म दाइ अनि बाजे चाहिँ माछा मार्न जाँदैछौँ। हेरौँ अब भलाएर अब चाहिँ खोला सुकेर असोज महिना लागिसँगसँगै खोलाहरू सुकेर माछाहरू चाहिँ टन्नै भएको छ अरे खोलामा भन्ने सुनेर अब धमिराले फड्के बल्छी खेल्न जाँदैछौँ। के कति माछा मर्छ त्यो चाहिँ थाहा छैन, तर मसँग चाहिँ हाम्रो बाजे पनि हुनुहुन्छ। कति मारिन्छ त माछा खाँदा?
खै अब गएपछि थाहा हुन्छ कति मार्छ।
ल, हाम्रो बाजे चाहिँ म सानो सानो हुँदाबाटै फगेटा बल्छी खेल्न जानुहुन्थ्यो है। त्यति बेला एकदम रहर लाग्थ्यो। अहिले चाहिँ बाजेसँग पनि खेल्न जानु पाइरहेको छ। हामी पनि बुढो हुन लाग्यो क्या है मिलन त?
अनि बुढै भइसक्यो नि हामी।
ल अब हामी तिनजना चाहिँ नि गएर खोलामा गएर के कसरी मार्छौँ त्यो तपाईँहरूलाई देखाउँछौँ है। आइपुग्यो है चुदी खोला, यसलाई भनिन्छ हामीले चुदी खोला। एकदमै अहिले चाहिँ शान्त सानो भएर रहेछ खोला है। त्यति सानो त होइन, अझै जाडो महिनामा धेरै सानो हुन्छ। अहिले चाहिँ ठिकै ठिकै यतिको पानी चाहिँ बगिरहेको छ। माछा बोलाउनको लागि हाँरा बनाउँदैछौँ। एक लगाएर है भातीजारहरू त्यही भड्डु जस्तै जस्तै हो सबै कुरा चाहिँ। के के मिसाउनु पर्छ र दा यहाँ?
अब एक्स्ट्रा गोबर मात्रै हो।
एक्स्ट्रा गोबर मात्रै हो, नत्र भने चाहिँ सेम। अस्ति हामी भड्डु खेलेको थियौँ नि, भड्डु खेलेको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुलाई, त्यसमा चाहिँ नि के के हालेको थियो भनेर त्यो भिडियोमा छ। त्यो भिडियोमा गएर हेर्नुभएको मान्छेलाई त थाहा छ होला के के मिसाएको थियो भनेर। नहेर्नु भएको मान्छेले चाहिँ त्यहाँ गएर हेर्नु। र त्यसमा चाहिँ एक्स्ट्रा गोबर मात्र मिसाएर अनि टक्क हामी छेउमा फालेर फगेटा माछा चाहिँ आउँछ नजिक नजिक। अनि त्यस पछाडि हामीले यो हुक, हाम्रो हुक पनि एकदम सानो छ है, फेरि एकदमै सानो साइजको हुन्छ हुक चाहिँ। यसमा चाहिँ हामीले धमिरा आउनुपर्छ। धमिरा चाहिँ हाम्रो यहाँ छ, यस्तो टाइपको हुन्छ है। यो के अरे काठको धमिरा हो, माटोको धमिरा होइन, एकदम ठुल्ठुलो साइजको हुन्छ।
तपाईँलाई हाल्छु बाजे म।
यही है हाम्रो माछा बोलाउने आरा। यो हान्दै पछाडि चाहिँ माछा बरर छेउछेउमै आउँछ।
भोट खेलालाई राख्छु।
ए भड्डु पनि त्यसले खेलिदिने हो।
अहिले होइन, अहिले।
ल बाजे टन्नै पार्ने है, अहिले आउँछु म हेर्नलाई। बाजे चाहिँ ऊ माथितिर जानुहुन्छ, हामी चाहिँ अब तल तल झ्याइझुएतिर जान्छ, बाजे चाहिँ माथि कत्ले ढाँडतिर जानुहुन्छ है। यताको मान्छेलाई चाहिँ थाहा छ कहाँ झ्याइझुए कहाँ कत्ले र भनेर। अहिले देखाउँछु म तपाईँहरूलाई कुनलाई झ्याइझुए र कुनलाई कत्ले ढाँड यस्तो भन्छ भनेर पनि देखाउँला अहिले तपाईँहरूलाई होइन। यो ठाउँलाई चाहिँ हामीले झ्याइझुए र भन्छ है। हामीले पौडी खेल्न सिकेको यहीँबाट हो, त्यहाँबाट हामी खेल्थ्यौँ सानो सानोमा। यही रुवाको तल पुच्छारमा चाहिँ म खेल्छु, दाइ चाहिँ यहाँ माथि टाउकोमा बसेर खेल्नुहुन्छ है। अहिले आएर दाइले के कति माछा मार्नुहुन्छ त्यो पनि देखाउँछु म। ल फाइनल्ली म चाहिँ मेरो स्पटमा आइसकेँ है। मेरो स्पट चाहिँ यहाँनिर खेल्छु, यो ढुङ्गाको बिचबाट यहाँनिर चाहिँ अब यसरी आरा हाल्नुपर्छ है। थोरै आरा हाल्छु छेउमै। र हाम्रो आजको आहारा चाहिँ यो चाहिँ हाम्रो आहारा हो आजको धमिरा। एउटा बल्छीमा लगभग दुईवटा हुने पछाडि चाहिँ पुग्छ है। ल यसरी हुने, त्यति पर्फेक्ट त छैन त्यही पनि यति भयो भने चाहिँ काम चल्छ है। सुइते है, यो चाहिँ सुइते। अनएक्सपेक्टेड भोटी पो आइदिएर, फगेटा बल्छीमा भोटी। एकैछिन खेलेँ भनौँ, तर माछा चाहिँ सोचे जस्तो लागेन। खास भर्नुपर्ने चाहिँ फगेटा हो, फगेटा पनि टन्नै आएको थियो कि यतातिर, फेरि यो साइडतिर टन्नै फगेटा आएको थियो। फगेटा चाहिँ पर्दै परेन कि, झन् फगेटा बल्छी खेल्ने भनेको रे सुइतै सुइतै पऱ्यो। ल अहिलेसम्म मैले मारेको माछा चाहिँ यति नै हो, सबै सुइतै सुइतै छ होइन। म देखाउँछु तपाईँहरूलाई। ल हेर्नु त, यो सब सुइतै सुइतै परिरहेको कि। यो भोटी पनि कहाँबाट पऱ्यो पऱ्यो, भोटी चाहिँ नि नलाग्नु पर्ने झन् छेउमै भोटी आएर झ्याप्पै पऱ्यो। यो एउटा बिग साइजको सुइते पऱ्यो, अरू चाहिँ सबै सानो सानो। ल अब चाहिँ यो लिएर अब ठाम चेन्ज गर्छु म। माथि दाइहरूले कति पारे त्यतातिर जाऊँ अनि। उहाँ खेल्दै हुनुहुन्छ है मिलन दाइ चाहिँ। फड्के बल्छी खै माछै लागेको छैन क्या, नत्र भने चाहिँ हरेकचोटिमा फ्याट्टा फ्याट माछा लाग्नुपर्ने हो। म चाहिँ अब यहीँ खेल्छु है, दाइ उहाँ पारी छ, यो साइडमा छ मिलन दाइ चाहिँ। म चाहिँ अब यहीँ खेल्छु। अलिकति ठुलो रहेछ कि पानी यहाँ चाहिँ, अब हेरौँ पर्छ पर्दैन। यस्तो दोभान जस्तो पनि छ, यताबाट पनि पानी बगाएको छ कुलोको, ठ्याक्क यस्तो छ है। आयो भने ठुल्ठुलै आउँछ होला, हेरौँ लेच्छी। ल यहाँ पनि आएर सानो सुइते पऱ्यो, फगेटा चाहिँ परेन है। अहिलेसम्म मैले फगेटा पारेको छैन, के भएको, सबै सुइते सुइते मात्र परे। फगेटा खेल्ने बेला त हो है, फगेटा बल्छी नै खेले हो, तर सुइते मात्र परे। ल ठिक छ, यो सुइते भने पनि राखौँ, अनि फेरि हान्नुपर्छ एकछिन। ल गाइस फेरि पनि सानो सुइते पारे सँगसँगै अब हामी चाहिँ माथि जाने भन्ने सल्लाह भयो है। दाइ माथि हिँडिसक्नुभयो, अब म पनि माथि जान्छु। के हो के हो लाग्दै लागेन के, फगेटा लाग्नुपर्ने यस्तो सुइते मात्र लागिरह, अनि जागेर नआउने कि यस्तो सानो सानो सुइते पर्दाखेरि चाहिँ। यो खोलाभरि काँस नै काँस भएर है बिजोग रमाइलो भएको छ, काँसै काँस घारी घारी हिँड्नलाई चाहिँ। ल हेर्नु न कति बाक्लो छ फेरि, आहा। ल अब यो काँस घारी घारी त्यसरी हिँड्नुपर्ने अवस्था आइलाग्यो। फेरि यसको धुलो उड्दो रहेछ के, गनाउने गनाउने त के गनाउने, हेर्नु न यस्तो सेतो न सेतो, ज्यानभरि टाँसियो हौ। जुका पनि टाँसेछ हौ, जुका। म आइसकेको थिएँ होला कि, परे त माछा तपाईँको है।
परेन चार पाँचवटा मात्र लाग्यो।
मेरो पनि त्यस्तै भए भनेको, त्यो सुइते सुइते मात्र आयो, फगेटा त एउटा पनि लागेको छैन मेरो त, के भयो तपाईँ त फगेटा पनि लागेको रहेछ बरु है,
अहिले एकछिनमा लाग्छ पहेँटा।
अलि बिहानै भएर हो क्या।
छिरामा खेल्ने घाम लाग्छ।
ल यही ठाउँलाई हो हामीले कत्ले ढाड भन्ने। बाजे ऊ अगाडि खेल्दै हुनुभएको छ, बाजे पनि उठ्नुभयो। अब त्यहाँ जाउँ हेरौँ बाजेले कति माछा मार्नु भएको छ। बाजेले होला अब माऱ्यो भने, दाइले पनि मार्नु भएको छैन त, मेरो पनि चार पाँचवटा भन्दा लागेको छैन। यहीँ हो न, यहीँ अन्त हामीले अस्ति नै कत्ले मारे, दुईवटा पोहोर ठुल्ठुलो कत्ले लागेको थियो यहाँबाट।
दुईटा ठुलो मारेको यहाँ।
यसलाई कत्ले ढाड पनि भन्छ है। यो पारी पारी चाहिँ भोटी बल्छी खेल्यो भने काइत्ता लाग्छ।
माछा लाग्यो नि त,
लागेन, मैले पानी खाने नानी खाने माछा आउँछ खाने खाने
ठुलो नै आएको
फगेटा चाहिँ आहा के
आउँछ खाने छिरा खेल्ने हो।
5-7वटा भन्दा पनि मारेको।
500 त मैले पनि कहाँ मारेको छैन,
है बाजे। ए एउटा लागेको रहेछ, के हो यो?
काँडे हो
ए काँडे।
फिट्टिकै लागेको छैन।
ल यहाँ आएर यत्रो बेर खेलेर पारेको भनेको यही दुइटा माछा, एउटा भोटी परेको फेरि पनि गाह्रो गाह्रो फगेटा खेल्यो भोटी पर्छ, तर जे होस् फगेटा चाहिँ लाग्यो है एउटा भयो नि। यहाँ खेलेको ऊ माथितिर गाडी धोइदियो कि फेरि गाडी धोइदियो, बाजे पनि उठेर जानुभयो, यहाँ डिस्टर्ब भयो नि त, माथि गाडी धोइदिएको छ। अब यो माछा लिएर फेरि अर्को लोकेसन खोज्दै फेरि माथि जान्छौँ हामी। ल यति नै छ मेरो माछा चाहिँ अहिलेसम्म।
अहिले सङ्लिन्छ नि झरमला अहिले यता चाहिँ।
डिस्टर्ब भयो कि डिस्टर्ब भयो। उहाँ डोजरले गिटी हाल्दो रहेछ, म त गाडी दिनु लगाएर रहेछ क्या भनेर गाडी मात्र देखाएको थिएँ। ल फेरि पनि लोकेसन चेन्ज गर्दैछौँ हामी, माथि माथि जानुपर्छ। यो चाहिँ बाङ्गेरुवा भइहाल्यो, बाङ्गेरुवाबाट पनि माथि लागौँ अनि के हुन्छ अब। अहिलेसम्म घामै लागेन है आज, अलिअलि झुल्के घाम लाग्यो भने ठिक हुन्थ्यो।
है त्यो चिरेको रुवातिरबाट ट्र्याक्टरमा ढोगेर आउनु पर्ला जस्तो छ। सरकार त पुऱ्याउनु पर्ला। कहाँ बसेर खेल्नु त नि? भयो जाउँ।
बाङ्गेरुवा यहाँ चाहिँ दाइले भड्डु थाप्नुहुन्छ अरे। अब हामी चाहिँ माथि माथि फगेटा बल्छी खेल्न जान्छौँ अनि यहाँ चाहिँ भड्डु छोडेर जान्छौँ। भड्डु थाप्ने स्टाइल चाहिँ तल यहाँ यसरी खोतालेर यो बटुको बराबरको खाल्टो चाहिँ बनाउनुपर्छ है। अनि त्यस पछाडि फेरि बटुको हालेर पनि बराबर लेभलको भुइँ बराबर लेभलको चाहिँ बनाएर छोप्नुपर्छ। अनि यो टालोको चाहिँ यो वरिपरि गिटी हुनुपर्छ सर बराबरको। हो र? हो?
होइन होइन।
साइडबाट यसरी गिटीले पुर्नु पनि पर्छ है, फेरि बराबर बनाउनुपर्छ लेभल चाहिँ। अनि त्यस पछाडि पर्छ माछा।
भाउजूले?
मारे मैले झन् हाम्रो मामा बिहानै आउनु भएको रहेछ है। ए मामाले बरु एक छाक बनाइसक्नु भयो अरे। जाल खेल्नु भयो भने तपाईँ? ल okay, I got the one. तर कसरी पर्यो भन्दाखेरि यसको चाहिँ खाएर होइन कि साइडमा पहेँटामा उन्नेर चाहिँ पऱ्यो क्या, यस्तो साइडमा।
ओहो ब्लड आयो है, यसको साइडमा चाहिँ पऱ्यो कि, मुख त यहाँ छ नि त, तर यहाँ लागेर पऱ्यो। यसरी आउन चाहिँ आएछ होइन, तर खाना चाहिँ खाएको छैन कि के भयो के भयो, यो अलिक भोका छैन कि यो माछाहरू जस्तो लाग्यो है। ल ठिक छ, बल्ल बल्ल पऱ्यो है। Again I got the one. तर हल्ला नगरिकन खेल्दा बल्ल फगेटा आउनु लाग्यो होला जस्तो लाग्यो यो रुवामा। यो हल्ला गऱ्यो भने चाहिँ पर्दैन है, जे होस् एउटा पऱ्यो भनेर देखाएको हजुरहरूलाई। अपडेट टाइम है, अहिले चाहिँ दह्रो घाम लाग्यो, 9:30 जति भएको छ। यहाँ धेरै बेर खेले परेन कि। हेर्नु न यहाँ माछा चाहिँ छ है, कस्तो माछा छ भनेर देखाउँछु म तपाईँहरूलाई। सबै भित्ते भित्ते छ कि, सानो सानो सब भित्ते भित्ते छन चाहिँ टन्नै छ भित्ते पनि। हेर्नु त कति छ माछा, चुदी खोलाको माछा। ल हेर्नुहोस् त माछा सब भित्ते भित्ते छ क्या। ल है मिलन दाइले पार्नु भएको माछा, मिलन दाइले चाहिँ पार्नु भएको छ मिठो मिठो फङ्गेटा फङ्गेटा फङ्गेटा। दाइको चाहिँ एउटा छिरामा लाग्यो अरे। अब हामी तल गएर फेरि भड्डु उठाउनु पर्छ। भड्डुमा पनि 5-6 वटा लाग्यो भने होइन, भड्डुमा 5-6 वटा लागेको थियो अरे। अनि अरू सब बल्छीमा है, फगेटा बल्छीमा मैले चाहिँ पार्नै सकिनँ। ल अब यो माछा लिएर हामी तल भड्डु उठाउन जानुपर्छ।
अब भड्डुमा लाग्छ अब।
ल अब चाहिँ भड्डु उठाउनलाई जाँदै हुनुहुन्छ मिलन दाई। ऊ छ अरे भड्डु चाहिँ, यो सेतो सेतो देखाएको छ नि, यहाँबाट पनि देखाइरहेको रहेछ है। त्यहाँनिर चाहिँ एउटा भड्डु चाहिँ माथि छ। यो भड्डु उठाउनुहुन्छ दाइले, के कति माछा पर्छ अब हेर्न पर्ने हुन्छ। यस भड्डुले चाहिँ खासै मिस चाहिँ खाँदैन है सिजनमा चाहिँ। अब भड्डुको पनि सिजन अन्तिम अन्तिम हुन लाग्यो, अब जाडो लाग्छ नि त बिस्तारै बिस्तारै, बिहान बेलुका त जाडो हुन थालिसकेछ। जाडो लागेपछि चाहिँ पर्दैन। अहिले चाहिँ जे होस् अलिअलि पर्नुपर्ने हो। छ कि छैन त? छैन अरे यसमा चाहिँ, यो चाहिँ खाली रहेछ है। त्यो माथिकोमा चाहिँ माछा देखिरहेछ बाहिर बाहिर, अब त्यसमा चाहिँ परेछ कि भन्ने हो आशा हो। यसमा पनि अब छ छैन, एउटा दुइटा त होला, तिन चारवटा चाहिँ छ अरे होइन।
तिन चारवटा मात्र छ।
तर ए यो के हो, यो थाप्ने नथाप्ने अब। ल यस्तै रहेछ तिन चारवटा। अहिले अर्कोमा चाहिँ पर्छ होला बरु। अब अर्को ठाउँमा अर्को हाम्रो अर्को भड्डु चाहिँ ऊ छ है। यहाँ ट्याक्कै यहाँनिर यसमा चाहिँ माछा बाहिरबाट र्याउ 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 देखिरहेछ यहाँबाट चाहिँ। अब त्यहाँ झुलभित्र बटुको भित्र पस्यो कि पस्याएन भन्ने कुरो मात्र हो। दाइले उठाउनुहुन्छ, पुगिसक्नु भयो है। अब छ कि छैन माछा? छ त छैन? छ अरे अलिअलि त्यसमा चाहिँ। ल आज बिहानभरिमा मैले पारेको माछा है, धेरै त छैन, त्यही पनि देखाउन चाहन्छु म तपाईँहरूलाई। अनि त्यस पछाडि एउटै फुर्लुङमा हाल्न पर्ने हो। ल है मैले बिहानभरिमा मारेको माछा, लाजै लाग्दछ हौ बिहानभरिमा मारेको माछा भन्दा पनि। फगेटा बल्छीमा पारेको मैले चाहिँ यति नै रहेछ है। मेरो चाहिँ अब सिकारु हो नि त, म सिकारु भन्दा पनि आज माछै नलागेर हो कि, नत्र पहिला सुरु सुरुमै खेल्दा नि योभन्दा धेरै त पाराए जस्तो लागेको थियो मैले है। यस्तो भोटीधरी परिरहेको क्या, अब अरू त ठिकै थियो, भोटीधरी पऱ्यो। ल हेर्नुहोस् मैले पारेको माछा चाहिँ यति नै हो। र यहाँ भड्डु आइसक्यो, भड्डु खोलेर हेरौँ। उही ओहो, भड्डुमा पो धेरै रहेछ त, मैले पारेँ अन्त नि। ठुल्ठुलो रहेछ भड्डुमा चाहिँ। आहा, ल है माछा टिप्न आउनुहोस्, ठुल्ठुलो। जे होस् एक छाक चाहिँ हुने भयो। कस्तो सुइतै सुइतै लाग्यो यस्तो।
लामा खाले लागेको त दामी हुन्थ्यो अरे।
एउटा लामो लागेको थियो, अरू त सब छोटो छोटो। एक फुर्लुङ हुन लाग्यो, एक फुर्लुङ त के भन्नु, चाक चाकमै छ माछा त।
माथि
ल माछा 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 सबै फगेटै फगेटो, काने फगेटै काने फगेटो भयो। अब गर्नु बाजेले कति लिएर आउनुहुन्छ अनि त्यसपछि देखाउँछौँ हामी तपाईँहरूलाई। ल घर आइपुगेँ हामी त बाङ्गेराबाट सिधै पानी तिर्खा लाग्यो, भोक लाग्यो, केही पनि बोल्न सकिनँ म त, एकैचोटि मामा घर आइपुग्यो। अन्त गएर मामा ल यो हाम्रो बाजेले मार्नु भएको माछा यहाँ खनाइदिन्छु म।
त्यो हरियो ग्यालन खायो कोदोको उ थियो। कसले दिएर तपाईँलाई हिजो?
खै टाँसिया क्या सबै
मामाजी, कसले दिएर तपाईँलाई हिजो?
मिलाउने
त्यो हरियो ग्यालन खायो मैले राखिदिएछु तपाईँलाई।
यति नै होला। ल यो थियो हाम्रो बाजेले मार्नु भएको माछा, तपाईँहरूले देखाउँछु भनेको थिएँ, यस बेला भेट भयो हामी त।
बाजेले मारे हो क्या? तिमीहरूले मारे होइन रे?
बाजेले हो यो।
लागेन कि।
यो चाहिँ मिलन दाले मार्नु भएको माछा। खै त यति नै हो कि नझरे हो। ल है हाम्रो आजको फगेटा माछा, फगेटा बल्छीमा परेको माछा छ। ल है माछा यति नै भयो आजको हाम्रो बिहानभरिको मेहनत तिनजनाको। त्यो हो सिकार धिकार भन्छ नि बाबुबाजेले, यही रहेछ सिकार धिकार भने। यस बेलासम्म 10:30 पनि बढी भइसक्यो होला अहिले चाहिँ। भोक पनि लाग्यो है, अब पकाएर खानेकुरो भएन यस बेला, अब बिहानै पकाएको खानेकुरा खानु पऱ्यो है। तपाईँहरूले सधैँ माछा मारेर पकाएर खाएर पनि देखाउनु पऱ्यो भन्नुहुन्छ, अब यस्तै हो, माछा मारेर आयो भोक लाग्छ होइन, अनि पकाइराखेको खानु पऱ्यो, त्यही त हो नि। अब अर्को भ्लगमा भेटौँला है, अर्को भ्लगमा चाहिँ पकाएर खाने कोसिस गरौँला ल।